बेलायतमा सहारा युकेको 14औं वार्षिक च्यारिटी डिनर नाइट शनिबार भव्य रूपमा सम्पन्न भएको छ। अल्डरसटको हाई स्ट्रीट स्थित एम्पायर बैंक्वेट हलमा शनिबार नोभेम्बर 22मा अध्यक्ष कृष्ण गुरुङको अध्यक्षता र नेपाली राजदूतावास लन्डनका कार्यवाहक राजदूत विपिन दुवाडीको प्रमुख आतिथ्यतामा सांगीतिक, सांस्कृतिक र सामाजिक कार्यक्रम सहित च्यारिटी डिनर नाइट सम्पन्न भएको हो। कार्यक्रममा अध्यक्ष गुरुङ, प्रमुख अतिथि दुवाडी र संस्थापक अध्यक्ष नवीन गुरुङले दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरेका थिए। त्यसपछि नेपाली र बेलायतको राष्ट्रिय गीत बजाइएको थियो। महासचिव क्याप्टेन पीताम्बर गुरुङले हेल्थ एन्ड सेफ्टीबारे जानकारी गराउँदै औपचारिक कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रमबारे जानकारी सहित स्वागत मन्तव्य उपाध्यक्ष एवं कार्यक्रम संयोजक शारदा गुरुङले राखेका थिए। सयपत्री कल्चर ग्रुपका कलाकारहरूले स्वागत नृत्य देखाए भने महासचिव क्याप्टेन गुरुङले सहारा युके बारेको डकुमेन्ट्री प्रस्तुत गरेका थिए। कार्यक्रममा बेलायतमा सक्रिय सामाजिक अभियन्ता द्वय सहारा युकेका सल्लाहकार तथा तमुधी युकेका पूर्व अध्यक्ष रामचन्द्र गुरुङ र सहारा युकेका सल्लाहकार तथा तमुधी युकेका संस्थापक सदस्य चन्द्रबहादुर गुरुङलाई सम्मानित गरिएको थियो। रामचन्द्रलाई सहारा युके स्पेशल अवार्ड 2025 र चन्द्रबहादुरलाई सहारा युके अवार्ड प्रदान गरिएको हो। उनीहरूसहित दम्पतिलाई कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावास लन्डनका कार्यवाहक दुवाडी, सहारा युकेका अध्यक्ष गुरुङ र फर्स्ट लेडी जुना गुरुङले अवार्ड, दोसल्ला, पछ्यौरा र पुष्पगुच्छा सहित सम्मानित गरेका थिए। सामाजिक क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने सदस्यहरूलाई सहारा युकेले वर्षेनी अवार्ड प्रदान गर्दै आएको छ। नेपाली कलाकारलाई स्वागत र अचिभमेन्ट अवार्ड वितरण गरिएको थियो। सोही अवसरमा कुसाङ गुरुङ, तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहकी अध्यक्ष कमलादेवी गुरुङ, लेफ्टिनेन्ट कर्णेल टोल खाम्च, एम्पायर हलका सञ्चालक पुरन गिरी, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु, एभरेस्टका एस गुरुङ, सहारा युकेका सदस्यका छोराछोरीहरू, नयाँ खेलाडी अर्णव थापा र किवन राईलाई प्रशंसापत्र समेत प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि दुवाडीले सहारा युके र शुभकामना मन्तव्य व्यक्त गरे भने अध्यक्ष कृष्ण गुरुङले अतिथि सहित उपस्थित सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरेका थिए। कार्यक्रममा the voice of नेपालकी चर्चित गायिका निता पुनले लाइभ प्रस्तुति दिएकी थिइन् भने सयपत्री कल्चरल ग्रुपले कार्यक्रमको बीच बीचमा विविध सांस्कृतिक नृत्यहरू देखाएको थियो। कार्यक्रममा राइफल ड्र पनि खेलाइएको थियो, जसको प्रथम पुरस्कार अनुग्रह गोल्ड हाउसका प्रोप्राइटर सुमन राईले अनुग्रहको ब्रान्ड स्विस वाच प्रायोजन गरेका थिए। दोस्रो पुरस्कार तमुधी युकेका उपाध्यक्ष तथा चाइना ओरिएन्टलका प्रोप्राइटर कमल गुरुङले रु 300 पाउन्ड प्रदान गरेका थिए। तेस्रो पुरस्कार व्यञ्जन रेस्टुरेन्टले प्रायोजन गरेको थियो। च्यारिटी डिनर नाइटबाट संकलित रकमको आधिकारिक विवरण आइसकेको छैन। सहारा युकेले संकलित रकम विभिन्न सामाजिक र दातव्य परियोजनाहरूमा खर्च गरिने जनाएको छ। आयोजकले 14औं च्यारिटी डिनर नाइट कार्यक्रम सफल भएको पनि दावी गरेको छ। कार्यक्रममा सहारा युकेका पूर्व र वर्तमान पदाधिकारी, सदस्य, सल्लाहकार सहित बेलायतमा सक्रिय नेपाली संघ संस्थाका अध्यक्ष, उपाध्यक्षहरू, ब्रिटिस आर्मीका उच्च ओहदाका महानुभावहरू, गैर नेपाली लगायतको बाक्लो उपस्थिति रहेको थियो। फोटो भिडियो मिलन तमु, एसके गुरुङ, प्राविधिक सहयोग ओम लामाले सहयोग गरेका थिए। रिसेप्सनमा आमा समूहले सहजीकरण गरेका थिए।
यो मात्रै लाम यो नलाइ।
नमस्ते।
40 नम्बर छ होला।
40 नम्बर।
मैले 40 ठ्याक्कै नलिरहेको थिएँ।
चिफ गेस्टज्यू, तपाईँलाई चाहिँ उहाँसँग टोस्ट गर्नुहोस् अनि ड्रिङ्क चाहिँ खाए हुन्छ। धन्यवाद। ताली बजाउनु पऱ्यो। धन्यवाद।
साथीहरू र शुभचिन्तक वृन्दलाई हाम्रो तर्फबाट विशेष धन्यवाद। तपाईँहरूको साथ, समर्थन र सहयोगले हाम्रो प्रयासलाई बलियो बनाउँछ र हामीलाई निरन्तर अगाडि बढ्न प्रेरित गर्दछ। सहारा युके र हजुरहरूको साझेदारीले हामीलाई विभिन्न क्षेत्रमा सहयोग गर्न सक्षम बनाएको छ। हामीले नेपालका विभिन्न ठाउँमा विशेष गरी सहारा युकेले गएको विगतको दिनहरूमा केही कामहरू गरेको छ, त्यो कामहरू म तपाईँहरूलाई बताउँछु। नेपालका विभिन्न विशेष गरी सिन्धुपाल्चोक, गोर्खा, पोखरामा र दुःख र सुखमा, दुःखहरूमा आपतको बेलामा विभिन्न सहयोग पुर्याउँदै आएको छौँ। भूकम्पपछिका कठिन परिस्थितिमा हामीले सिन्धुपाल्चोकको प्राइमेरी स्कुल जुन निर्माण गर्ने क्रममा थियो, त्यहाँ सहकार्यहरू मौका मिल्यो। सहारा युकेले त्यहाँ पनि सहयोग गरेको छ। र गोर्खामा क्रस प्राइमेरी स्कुल जुन भूकम्पले ध्वस्त भएको थियो, त्यो समयमा पनि सहारा युकेले जुन त्यस्तो काममा चाहिँ काम गर्ने मौका मिलेको थियो, सहारा युकेले सहयोग गरेको थियो। त्यसै गरी काशीको सिद्धि प्राइमेरी स्कुल निर्माण गर्न पनि सहारा युकेले धेरै ठुलो भूमिका खेलेको थियो।
हजारौँ बालबालिकाले सुरक्षित शिक्षा प्राप्त गर्ने अवसर दिएको छ सहारा युकेको यो सानो महाकार्य। यस महत्त्वपूर्ण कार्यहरूमा सहारा युकेको काम हजुरहरूलाई जानकारी गराउन चाहन्छु। साथै हामीले खेलकुद क्षेत्रमा युकेमै होस् वा स्वदेशमा निरन्तर सहयोग गर्दै आएका छौँ, जसले युवाहरूलाई स्वास्थ्य जीवन र सकारात्मक क्रियाकलापमा संलग्न हुन प्रेरित गरेको छ। यसै क्रममा सहारा युकेको सहयोगमा वर्षेनी आयोजना हुने आहारा र गोल्ड कपमा हाम्रो सहभागिता निरन्तर जारी पहिले पनि थियो र अझै पनि भइरहनेछ। सहारा एकाडेमीमा रहेका 30 जना बच्चाहरूलाई पनि सहारा युकेले सदैव सहयोग गर्दै आएको छ। फेरि एकपटक यहाँहरूलाई उपस्थिति सम्पूर्ण मान्यजन व्यक्तित्वहरूलाई हाम्रो तर्फबाट धन्यवाद। तपाईँहरूको उपस्थिति, सहयोग र समर्थनले हामीलाई उत्साहित बनाउँछ र यस कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। अन्त्यमा म यस विशेष च्यारिटी डिनर नाइटमा हजुरहरू आइदिनु भयो, सफल पारिदिनु भयो, सबैलाई पूर्ण धन्यवाद ज्ञापन गर्दछु। हाम्रो साझा प्रयास र सहारा युकेको सहयोगले अझ धेरै जीवनमा उज्यालो ल्याउने विश्वास हामीले राखेका छौँ भन्दै आगामी 2026 को फेब्रुअरी 10मा आहारा र गोल्ड कप सुरु हुन गइरहेको छ। फेब्रुअरी 10बाट सुरु भएर फेब्रुअरी 21मा चाहिँ अन्त्य हुँदैछ। यसमा हजुरहरू नेपाल जानुहुन्छ भने हाम्रो सहारा युकेको जुनै पनि सदस्यसँग कन्ट्याक्ट गर्नुभयो भने यहाँहरूलाई चाहिँ फुटबल हेर्न अथवा चाहिँ त्यहाँ एकाडेमीहरू घुम्न धेरै सजिलो हुन्छ भन्दै जति पनि आउनुभएका पाहुनाहरू, उपस्थित हुनुभएको बुद्धिजीवी महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you very much. Thank you.
Thank you so much vice प्रेसिडेन्टज्यू। अब चाहिँ नेक्स्ट प्रोग्राम चाहिँ हाम्रो चाहिँ इनोग्रेसन प्रोग्राम हुन्छ। त्यसको लागि चाहिँ हाम्रो आजको चिफ गेस्ट मिस्टर जुन काजी गुरुङ, उहाँलाई पनि यथास्थानमा चाहिँ आसन गर्नलाई चाहिँ अनुरोध गर्दैछु। प्लिज ताली बजाइदिनु पऱ्यो। Former president Nona UK Mister Sam Gurung, उहाँलाई पनि welcome छ। दास भट्टराई अनि कुलमा भागवत समाज युके उहाँसँग भइसके चन्द्रबहादुर गुरुङ, thank you. DJ. अब नेक्स्ट इभेन्टमा चाहिँ ओपनिङ डान्सको लागि चाहिँ म।
Embassy is always with you, तर एम्बेसी तपाईँहरू बिना हामी एक्लै भ्याउँदैनौँ। तपाईँहरूको सहयोग चाहियो नै, कन्ट्रिब्युसन चाहियो नै, हामीलाई एनआरएन पनि चाहिन्छ, भिडियो एनआरएन चाहियो, अरू सङ्घ संस्थाहरू पनि चाहियो। त्यसो हुँदाखेरि you can suggest me, हामीले कस्तो भूमिका खेल्दाखेरि एम्बेसीबाट what kind of role you like for us, र हामीलाई कहाँनिर तपाईँहरूले चाहिँ यो गर्ने भनेदेखि चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेदेखि I don't want कि एम्बेसीको ल्याकिङको कारणले यो काम गर्न सकिएन भन्ने कुरा चाहिँ मात्रै गुनासो राख्ने ठाउँ नदिउँ भन्ने सोचिरहेको। So we are with you र तपाईँहरूको पाउँ हामी तपाईँहरूसँग छौँ। एम्बेसीबाट सफल हुनुभएको छ, तर एम्बेसी छ भन्दाखेरि we are working on that. विगत केही दिनदेखि यो हाम्रो फुटबल आन्दोलनको फेसिलिटीहरूको मुद्दालाई सकिन्छ कि भनेर दौडिन गरिराखेका छु। यो एउटा पेचिलो विषय छ, तैपनि कहाँसम्म लैजान सकिन्छ, मैले आफ्नो ठाउँबाट गर्ने भूमिकालाई मैले छैन पनि काम गरिरहेको छु र हाम्रो स्टेक होल्डरहरूलाई थाहा पनि छ, यो विषयमा जानकारी पनि छ। यो लगायतका अन्य कार्यक्रमहरूमा तपाईँहरूको शुभेच्छा पक्कै पनि हामीसँग रहनेछ भन्ने विश्वास पनि छ। तपाईँहरू जत्तिकै अग्रजहरूबाट राज्यले पनि केही आशा गरिरहेको छ, अघि नै मैले भने केही सोच बनाउनु होला र हामी आवश्यक परेकोलाई सम्झिनुहोस्, हामीले कहाँनिर कसरी फेसिलिटेट गर्न सक्छौँ अथवा नेपालमा हाम्रो मन्त्रालयसँग अथवा अरू स्टेक होल्डरहरूसँग चाहिँ कसरी कनेक्ट गर्न सक्छौँ तपाईँहरूलाई, त्यो पनि लिमिट्स हो। तपाईँहरूले समाजलाई उदाहरणीय भूमिकामा उदाहरणीय कार्य गरेर प्रेरणा जगाएर र बेलायतको डायस्पोराले नेपाललाई यो गुण लगाएको छ भन्ने केही तपाईँहरूकोबाट चाहिँ आगामी दिनहरूमा अझ पनि हुने नै छ, पहिला पनि निदर्शन भइसकेको छ। So thank you once again. धेरै म भन्दा पनि अरू नसम्झिकन भए भइहाल्नेछ। दूतावासलाई सम्झनु भएकोमा विशेष धन्यवाद। मुजीर छोडोस् सहाराले यस्तो डायस्पोरासँग अरू सङ्घ संस्थालाई प्रेरणाको विषय बनोस्। The leadership is being learning अनि to desirable. Thank you so much. Enjoy your evening.
अलिकति गेस्टहरू।
फेरि भेट्छौँ, छिटै भेट्छौँ, भेट्नु पनि पऱ्यो नि।